ओके, यहाँ कान्छाको मामाको घर आइएछ। हेर्नु पर्दाखेरि यता दाइभित्र हुनुहुन्छ, यहाँ चाहिँ गल्ली। ओके, यहाँ दाइ कुरिराख्नु भएको छ। यहाँ माथि गोर्खाली खुकुरीको चिन्ह राख्नु भएको छ। राइट, यहाँ कलशहरू राख्नु भएको छ त बाहिर जाने कि कोही आएर हो कि होइन त? माथि होला नि त घर त।
यहाँ मन्दिर छ।
ए, यहाँ मन्दिरमा हुनुहुन्छ अरे। ए, यहाँ मन्दिर राख्नुभएको रहेछ, काली माताको मन्दिर। यहाँ झ्यालदेखि। हजुर हजुर, ल ल हजुर।
अनि अहिले त मोटाउनु भएको छ भन्छ।
अहिले त भस्मै मोटाइएछ हजुर।
त्यसरी मोटाउनु आउँदाखेरि त पातलो हुनुहुन्थ्यो।
हजुर हजुर, त्यही त नि। हजुर हजुर।
चिन्नु यहाँ माइला हुनुहुन्थ्यो कि उहाँहरू फेरि हाम्रो छिमेकी, उहाँहरूको घर पनि उहाँ रिखी हो, उहाँको नुवागाउँ हो।
ए हजुर, नमस्कार हजुर। ए हजुर हजुर,
यही हाम्रो छिमेकी हुनुहुन्छ र स्वस्थानी दिन बसौँला भनेर बोलाएको।
भेटघाटको लागि। हजुर हजुर। ए
दुई भाइ।
हजुर हजुर, त्यही त नि, होइन कस्तो राम्रो।
थर्मसमा छ।
के अरे दाजुभाइसँगै हुनुहुँदो रहेछ।
पानी।
हजुर हजुर।
उता पनि सँगसँगै हो, यहाँ पनि सँगसँगै भयो।
ए उता पल्टनमा?
पल्टनमा।
पहाड।
ए पहाडमा। ए ओके ओके, हजुर त्यही त नि। होइन, दाजुभाइसँगै बसेर काम गर्नु पाउनु पनि ठुलो कुरा हो नि। एकदम प्रायः बिछोड हुन्छ नि होइन मामा? हजुर, त्यही त नि।
मामा त अझै पनि तगडा हुनुहुन्छ।
बरु मामा चाहिँ जिमहरू गर्नुहुन्छ क्या हो? पक्का स्लिम ट्रिम हुनुहुन्छ। अझै हामी मोटाएर कस्तो भइसक्यो। हजुर हजुर।
फिट हुनुहुन्छ मामा त एकदम।
त्यही होइन, माइजू पनि पक्का फिट हुनुहुँदो रहेछ। मामा माइजू नै एक्सर्साइज जानुहुन्छ, जिम जानुहुन्छ क्या हो?
जान्न भन्छ।
बिहान
यहाँ कहिले कहिले जानुहुन्छ, फेरि कहिले आजकल झन् रुगा लागेको छ बेसरी चिसोले।
चिसोले
बेसरी चिसो हुन्छ, छोड्नु भएको छ।
हजुर हजुर। उहाँ नानी चाहिँ मैले चिनेन।
नानी यो भदैनी हो।
भदैनीको।
ए।
कान्छो सालाको छोरा छोरी।
ए हजुर हजुर।
यो नातिनी हो।
ए ओके ओके।
यही मात्रै यही रोडमा बिहा भएको छ कि।
ए अहो, कस्तो राम्रो, ए नजिकै रहेछ त अनि।
अहिले स्वस्थानीलाई बोलाएको।
ए हजुर हजुर, त्यही त नि।
बाठी रहेछ, बाठी रहेछ नि मामा। नानी एकदम बाठी रहेछ।
अरू नानीहरू पहिला नेपालतिर कहिले आउनुहुन्छ? सबै कहिले आउनुहुन्छ परिवार?
अब अहिले अलि सहायता मिलेको छैन मामा, अब कहिले सहायता मिल्छ अनि त्यतिखेर आउनु पर्ला। त्यस 1-2 वर्षमा चाहिँ अब आउनु पर्ला। अब आमा उता आउनु मान्नुहुन्न, अब हामीहरू नै आउनु पर्ला जस्तो छ। हजुर आमा चाहिँ।
सम्झिने त अब बुढाबुढी भइगयो।
हजुर हजुर।
बस्नै गाह्रो।
हजुर।
व्रत अहिले नि व्रत त्यही नै हो भन्छ, व्रत लिनु त सम्झिने।
व्रत लिनु।
लिएर हुन्छ नि कन्टिन्यू।
हजुर।
पहिला ल्याउनु हुन्थ्यो त्यही व्रत।
क्यालेन्डरमा व्रत लेख्नै हुन्न नि मामा, क्यालेन्डरमा व्रत लेखे कि व्रत
त्यो रातो देखिनुहुन्न।
हामीले कति मेटाउने प्रयास गर्छौँ, फेरि अर्को क्यालेन्डर लिएरै आइहाल्छ।
मेटाएको थाहा भइहाल्छ।
थाहा भइहाल्छ। यो मेटाएको छ भनेपछि झन् शङ्का गरिहाल्नुहुन्छ, यो व्रत छ।
चाबी उही छ पूजा
पूजा कोठी छ।
मन्दिर त खुलै थियो कि हजुरको? अघि हामी तल
तल।
हजुर।
हजुर हजुर, मन्दिर खुलै छ जस्तो।
होइन नि, कियानाको ठुलो बाबा।
मामाहरू तल हुनुहुन्छ कि मन्दिरमा हुनुहुन्छ?
सुन्यौ? कियानाको ठुलो बाबा।
ए हजुर।
मामु कियानाको बाबा कहाँबाट
पानी पानी ल्याइदिएको
सरी, दाइले हजुर।
मामा।
मामा हजुर।
म अहिले उ गर्नु छ, एकछिन स्वस्थानी पर्नु।
ए हजुरले ए पढ्नुहुन्छ? ए हजुर, त्यही त नि।
सचिन बाबु त लामो बिदा लिएर आउनुभएको छ।
2 महिनाको।
अहिले क्यानाडामा हुनुहुन्छ बाबु।
ए ठिक रहेछ त।
2 महिना कि 3 महिना रे बाबु? 2 महिना।
हामी बेला बेला क्यानाडा पनि जान्छ पढाउनको लागि, त्यतिखेर भेटाउने चान्सेसहरू छ।
हजुर,
त्यही त नि, क्यानाडा गएको बेलामा फोन गर्नु पर्ला जस्तो रहेछ, कहाँ बस्दो रहेछ भनेर हेर्न जानु पर्ला।
हजुर।
हजुर, एक हप्ता जस्तो पढाउन जान्छ अनि एक दुई दिन घुम्ने मौका हुन्छ क्या हामीलाई। हजुर, त्यही भएर।
अहिले तपाईँ रिटायर भएर त्यो वहीँ क्याम्पमै इन्स्ट्रक्टर हुनुहुन्छ भन्छ, कस्तो?
ए होइन, रिटायर त भएको छैन, भएको छैन, भएको छैन, अझै 5 वर्ष छ।
रिटायर हुनुभएको छैन र?
हजुर।
होइन, म त रिटायर हुनु पऱ्यो भने जस्तो पनि थियो।
ए होइन होइन, भएको छैन, अझ जागिर
बढ्यो मामा।
ए, अस्ति हजुरले भन्नुहुन्थ्यो नि अब रिटायर धेरै छैन भने।
बढेको थियो। हजुर हजुर, हाम्रो चाहिँ त्यसैमा जागिर बढेर अनि के अरे 6 वर्ष जस्तो जागिर बढेर अब एक वर्ष सिद्धिसक्यो, 5 वर्ष बाँकी छ।
अच्छा, 5 कति वर्ष हुन्छ हजुर रिटायर हुनुभएसम्म?
हजुर। म चाहिँ के अरे 30 वर्ष, अहिले चाहिँ 25 गरियो, अब अझै 5 वर्ष बाँकी छ।
कति वर्ष सर्भिस के? ए, 30 वर्ष भयो। ए, ठिक।
हजुर हजुर। त्यहाँबाट नि अब त्यहीँ के अरे उसमा आर्मीमा अब कतै अपर्च्युनिटी छ भने अझै बढाउनु पाउँछ हजुरको।
अच्छा
3 वर्ष जस्तो अझै बढ्छ होला।
अच्छा, ए ठिक ठिक।
हजुर, ऊ भयो भने।
हजुर, राम्रो छ।
जी।
उसमा अहिले त फेरि भ्याकेन्सी पनि धेरै दिएको छ नि भन्दा, कुन पल्टन कोही खुल्दैछ भने जस्तो थियो
हजुर, अहिले गोर्खा इन्जिनियर र त्यो गाडी चलाउनेहरूको र सिग्नलको तिनवटा पल्टन चाहिँ ठुलो बनाउँदैछ हजुरको।
सिग्नल। ए
यो गोराहरू आर्मीमा नआएर।
अच्छा,
हजुर हजुर, त्यसले गर्दाखेरि चाहिँ भ्याकेन्सी त खुल्दैछ, मान्छेहरू हजुर मान्छे नपाएर बिचरा।
गोराहरू आर्मीमा यदि आएन भने त्यो मैले हायर ऱ्याङ्कको लागि पनि नेपाली नै हुन्छ त?
छ छ हजुर, अहिले त हजुरको लेफ्टिनेन्ट कर्नल पनि कति नेपाली आइसकेको छ, अब ब्रिगेडियर हुन मात्रै बाँकी छ हजुर।
ए ए ठिक ठिक
हजुर, अहिले इन्डियातिर त जनरलै छ कि होइन त?
छ। लास्ट गोर्खा चाहिँ लेफ्टिनेन्ट जनरल हो।
ए हजुर, मेजर जनरल चाहिँ भएको छैन भनेपछि।
नै, मेजर जनरलदेखि माथि लेफ्टिनेन्ट जनरल, त्योभन्दा माथि त जनरल एउटै हुन्छ खालि इन्डियन आर्मीमा।
ए अझै हो? ए हजुर हजुर, त्यति माथि त पुऱ्याउँदैन होला नेपालीलाई त। हजुर।
त्यो चाहिँ, तर त्यो लेफ्टिनेन्ट जनरल चाहिँ देहरादुनतिरको हो, गोर्खा, नेपालको होइन।
ए उसको के अरे,
नेपालको पनि लेफ्टिनेन्ट जनरल भएको थियो एकजना, के गुरुङ थियो त्यो, यहाँ पोखरातिर थियो।
ए उहाँ त निकै माथि माथि पुगिरहेछ भनेपछि।
हजुर,
हजुर।
किन के गर्ने?
ए बत्ती बालिदिने भनेर रहेछ छोरीले।
इन्डियन डोमेसाइलवालाहरू बेसी तगडा हुन्छ कि,
इन्डियन डोमिसाइल तगडा हुन्छ यहाँ त।
फेरि उनीहरूलाई नै प्रायोरिटी दिन्छ नि मामा इन्डियामा त, इन्डियन
त्यो उसको लागि,
नबाल है, नबाल नबाल।
डोमेसाइललाई
अफिसरको लागि चाहिँ?
कमिसनको लागि क्या।
कमिसनलाई कमी हुन त यहाँ नेपाल डोमेसाइललाई पनि अपर्च्युनिटी हुन्छ, तर पढाइ त अलिकति हुँदैन।
ए कमिसनको लागि। ए
इङ्ग्लिस मिडियम पढेको अहिले राम्रो हुन्छ कि र अब
हो, त्यही त।
हजुर हजुर।
उसमा सरकारी स्कुल पढेको त्यति इङ्ग्लिसमा अलिक कमजोरी विक हुन्छ कि।
आजभोलि त पहिला म जाने बेलामा त भर्ती रोक्दै थियो भन्थ्यो, अहिले फेरि सुरु भएको छ कि रोकेकै छ मामा?
होइन, अहिले रोकेको छ, रोके यो नेपाल सरकारले रोके हो भन्छ, उसले होइन।
ए हजुर हजुर।
चाहे प्लिज, नेपाल सरकारले रोकेको हो।
ए हजुर हजुर। हजुर हजुर।
कारण त्यो 4 साल नोकरी भनेर 4 साल मात्रै अग्निवीर भनेर, तर 4 साल त भइसक्यो, अझै पठाएको छैन छ नि त तिनीहरूले अग्निवीरवाला।
ए मान्छेहरू लुकी लुकेर चाहिँ जान्छ होला भर्ती
त्यो इन्डियन डोमिसाइल बनाएर जान्छ, तर नेपाली डोमिसाइल प्रोपर नेपाल डोमिसाइलले नेपाल सरकारले फेरि भेरिफिकेसन दिएको छैन कि त्यो
ए ए हजुर हजुर, त्यही त नि।
झ्याउ छ क्या हो, बेसरी झ्याउ गरेको छ क्या अहिले
समस्या।
हजुर हजुर।
इन्डियन मोदीले गरेको क्या सबै अग्नि स्वामी भनेर अग्नि सेना,
अग्निवीर, अग्निवीर हो भन्छ।
अग्निवीर सेना।
त्यो ल दाइ ल लिनु पऱ्यो चिया।
सर्ट टर्म गऱ्यो,
हजुर, ल धन्यवाद ल।
अनि हुन्छ।
हजुर।
पेन्सन पनि नदिने अरे, पेन्सन पाउँदैन, जति गर्यो उति हो।
युकेमा पनि त्यही हो नि त,
10 वर्ष।
12 वर्ष।
केमा भन्छ?
युकेमा पनि त्यही हो
इन्डियाको त 10 वर्ष हो नि मामा अहिले गर्ने,
के नै अग्निवीर 4 वर्ष इन्डियामा, 4 वर्ष।
अग्निवीर। ए 4 वर्ष?
तर 4 वर्ष भनेर राखेको थियो, इनरोल भएको थियो, अझै फेरि तिनीहरूले डिस्चार्ज दिएको छैन कि। 4 वर्ष म आउने बेला नै अग्निवीर आइसकेको थियो, लगभग 6-7 महिना भइसकेको थियो। म रिटायर 22मा भएको, अहिले त 3 साल भइगयो म भएको पनि, अझै
ए
हजुर हजुर, त्यो लागु चाहिँ भएको छैन क्या हो अग्निवीर?
डिस्चार्ज आउने थियो।
ए
लागु चाहिँ भनेको छ, तर उनीहरूले डिस्चार्ज दिएको छैन।
युकेमा चाहिँ 12 वर्षको लागि राख्छ है मामु। अनि त्यो 12 वर्षमा चाहिँ उनीहरू चाहिँ नायक भएन भने उनीहरू चाहिँ पेन्सन जानुपर्छ, रिटायर हुनुपर्छ नि।
अच्छा, पेन्सन त पाउँछ नि।
पेन्सन चाहिँ पाउँदैन मामा, त्यो 65 वर्षमा मात्रै पाउँछ पेन्सन चाहिँ।
ए हजुर हजुर।
अलिअलि लमसम चाहिँ पाउँछ, पेन्सन चाहिँ पाउँदैन हजुर।
ए
त्यसले गर्दाखेरि चाहिँ खै म त यता अग्निवीर पनि त्यस्तै होला, 12 वर्ष त जागिर गर्न पाउँछ होला भनेको।
होइन, 4 वर्ष
4 वर्ष भनेको त साह्रै थोरै भयो त।
साह्रो थोरै। तर डिस्चार्जहरू सबै दिने, डिस्चार्ज सर्टिफिकेटहरू
यो त पर्दैन माइजू,
हजुर हजुर।
सबै दिन्छ।
माइजू यो पर्दैन,
त्यसले चाहिँ अपर्च्युनिटी के छ भने अरूमा जस्तै तपाईँको
फिर्ता आयो जस्तो भयो त माइजू।
ए हजुर, ल माइजू।
देवी देवताले रक्षा गरून्, मनले आँटेको पुरोस् भान्जा, सधैँ आइरहनु होला भान्जा है,
हजुर।
आउनु होला।
ए हजुर हजुर, हुन्छ माइजू, ल।
नबिर्सिनु होला।
हजुर। होइन, यहाँ आएको बेलामा कान्छाले चाहिँ ल धन्यवाद। ओहो माइजू, ल हजुर, ल माइजू, हजुर। के अरे उता हामी स्पेन गएको थियो, के अरे उसमा चाहिँ उनीहरूको घर गएर आएको क्या, कान्छाहरूको घर गएर आएको थियो।
हजुर। भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो।
कान्छा हो हाम्रो बुहारी, अनि जो छोरी पनि ठुल्ठुलो ठुलै भइसक्यो रहेछ।
हजुर,
अनि हजुर राम्रो छ, बस्ने ठाउँ त निकै राम्रैमा बसेको रहेछ उनीहरू चाहिँ।
ठुलो भइसक्यो।
हजुर।
अच्छा,
मम्मी ड्याडीलाई ल्याउने तर कहाँ राख्ने होला भन्दै थियो उनीहरू। त्यही त नि। तर स्पेन चाहिँ निकै राम्रै रहेछ हजुर।
राम्रो रहेछ।
गर्मी गर्मी यहाँभन्दा।
ए
हजुर। कहिले जाडो हुँदैन भन्दै थियो क्या।
हो, उसमा फेरि अस्ट्रेलियामा फेरि उल्टो रहेछ नि।
हजुर।
यहाँ गर्मी हुने बेला उहाँ जाडो, उहाँ जाडो हुने बेला
अनि हिजो अलिक पैसा खाने।
ए हजुर हजुर।
यहाँ गर्मी। अहिले चाहिँ यहाँ अब जाडो छैन, त्यहाँ त गर्मी,
अँ अँ, ठिकै छ।
ए
त्यस्तो टाइपको रहेछ नि। त्यही भएर
भनेपछि त यता जाडो भयो भने त अस्ट्रेलिया जानुपर्ने रहेछ।
हजुर,
अँ, नै के माग्यो भने
हजुर।
गर्मी त्यस्तो रहेछ।
त्यहाँ गर्मी हुँदो रहेछ। त्यही त नि।
पैसा।
हजुर, कहिले पनि गर्मी जाडो नहुने। हजुर। त्यही त नि।
घुम्नु भने स्पेनतिर कति कति दिन?
हामी एक हप्ताको लागि गएको थियौँ अब त्यो दिदी भेनाहरूसँग पनि गएको थियौँ, उहाँको फ्यामिलीहरू हाम्रो फ्यामिली, जस एक हप्ता बसेर आयो हामीहरू।
ए भान्जीहरू। ए हजुर,
त्यहाँ अब हाम्रो यतातिरको मान्छेहरू पनि निकै भइसक्यो रहेछ, नेपालीहरू निकै रहेछ त्यता।
नेपाली।
हजुर।
अन्त स्पेनमा त बेसरी छन् रे भन्छ नेपालीहरू, बेसरी छन् रे,
हजुर। हो हो माइजू, हजुर। त्यही त नि।
सबै त्यतै पो जान्छन् रे त।
अहिले त ऊ फेरि ऊ
उसो मैले दाइहरूलाई नि लिँदा हुन्थ्यो कि कफी त,
त्यहाँ ल्याइदिनुहोस्।
कफी। कफी।
कफी चाय कि अहिले हामी उ गरौँला है,
माथि गएर खाना।
अँ,
ए हजुर, हामी खाएर भागिहाल्छौँ भने त्यहाँ हजुरहरूलाई हतार होला फेरि।
म प्रसाद लिइदिन्छु भन्छ।
प्रसाद ल्याइदिउँ।
ए हजुर हजुर।
होइन भयो माइजू,
होइन,
यहाँ हामी पनि पकाएको छौँ कि प्रसाद आज।
भइहाल्छ।
ए होइन, प्रसाद त लानुपर्छ, के अरे भगवान्को आशीर्वाद।
अँ अँ।
लाने पनि खाने पनि
प्रसाद पनि त्यही हो कि फेरि अरू कुरो।
त्यही हो, उल्टो रहेछ।
होइन हो, त्यो त हो हजुर। होइन, प्रसाद त खानुपर्छ हजुर। बरु हजुर लागि चाहिँ हाल्दैन होला क्या, त्यही भएर चाहिँ जति खाँदा पनि हुन्छ होला प्रसाद त भगवान्को।
लाग्दैन,
हजुर हजुर हजुर।
लाग्दैन।
शिवरात्रिको भएर लाग्थ्यो कि है।
ओ अनि शिवरात्रि हजुर हजुर।
शिवरात्रिको त भाङहरू
भाङ धतुरा हालेर के अरे उसमा दुधमा हजुर, त्यही त
त्यो जबरजस्ती पर्छ
मिठाईमा पनि
मिठाईमा नि हजुर
मिठाईमा, हलुवामा,
मिठाईमा, यस्तो कफीमा
हजुर
कफीमा।
हजुर।
त्यो गुलियो चिजमा पत्ता लाग्दो रहेछ क्या पहिला पहिला।
त्यही त नि।
चियामा अलिक हुन्छ नि मरो मरो, त्योमा टक्क हालिदिनुहुन्छ तिनीहरूलाई।
हजुर,
हजुर। त्यो खाएपछि फेरि गफ फेरि साह्रै मिल्छ भन्छ क्या।
गफ थोरै थोरै धेरै गफ
मातेपछि हजुर।
गफ गरेपछि गफ गरेको
त,
हाँसे हाँसेको हाँसी नि त्यस्तो
है।
हजुर हजुर हो हजुर, त्यही त नि।
हुँदो रहेछ नि।
धेरै गफ भने त तपाईँको यस्तो गर्छ कि यो पेय पदार्थभन्दा अझ खतरा हो।
हजुर,
धेरै भने त्यसलाई अपडाउन पार्छ त।
हजुर,
कस्तो बनाउँछ भन्नुहुन्छ भने भिरलाई चाहिँ एकदम प्लेन देखाउँछ है, उँचो खालको पहाडलाई यो चाहिँ सम्म बाटो मैदानलाई चाहिँ के अरे फेरि भिर जस्तो बनाउँछ, उकालो ओह्रालो।
हजुर हजुर।
ए हजुर हजुर।
त्यही भएर मान्छेले उछिटिएर मर्छ कि
म त त्यही डरले अहिलेसम्म चाखेको छैन म त।
त्यो नराम्रो बाटोतिर जान सिकाउने चाहिँ त्यसलाई नराम्रो भिडतिर पहाडतिर जाने उकालो ओह्रालो गर्ने त्यहाँ सम्म ठाउँ देखाउने चाहिँ हो, त्यतिर
चाख्नु भएको छैन नि।
त्यस्तो बनाउँछ,
जाने उल्टो हो कि।
भनेपछि त्यो खाएर मातेछ भने त समातेर राख्नु पर्दो रहेछ त्यो मान्छे।
समातेर राख्नु पऱ्यो, सबै राख्नु पऱ्यो, त फेरि बस्दैन, बस्छ हिँडिहाल्छ कि मात्य मात्य त भनेको त्यो कहाँ
कि ढोका लगाएर राख्नु पऱ्यो। हजुर
हाँसेपछि हाँसेको हाँसे, हाँसेको हाँसे, रोएपछि रोएको रोइ, रोएको रोइ,
नाचेपछि नाचेन चाहिँ, गीत गायो भने गीत गायो है, जे गर्यो स्टार्टिङमा जे गर्यो स्टार्टिङमा लास्टमा त्यही गर्ने।
त्यस्तो बनाउने कि एकदम।
ए हजुर हजुर, त्यही त नि।
त्यही भएर मलाई डर लाग्छ त्यो एकदमै। अब हुन थोरै थोरै खायो, त्यसलाई के बिगार्नु पर्छ भने त्यसलाई
हजुर।
हजुर
घटाउनु गर्ने हो, यसो अलिक सम्हाल गरेर हिँडिहाल्छ। बरु हामीले चाहिँ पेय पदार्थहरू हामी खान्छ यो गाँजाहरू, उसले त्यति असर नगर्ने।
हजुर हजुर।
जति त्यो उसले त्यसले असर गर्छ गाँजाले नि।
त्यसको त बाँच्नु गाह्रो हुने चाहिँ हाम्रो मेरो एउटा सालो त त्यही कारणले मऱ्यो।
ए हजुर हजुर, ओहो होइन।
अलिक ठुलो बनाएर राखेको पछि।
हजुर हजुर, होइन।
कस्तो राम्रो।
ए 58 गोर्खा ट्रेनिङ सेन्टर पो रहेछ है मामा?
हजुर, हाम्रो।
त्यो भनेको चाहिँ उता शिलङतिर, हजुर हो।
शिलङ।
हाम्रो बुवा चाहिँ अब के अरे बनारस 36 ए 3 39, 39 GTC, हजुर।
39। 39।
बनारस।
बनारस, हजुर, हामी त्यहीँ हुर्किएको।
त्यही बनारसमा हुनुभयो है?
हजुर हजुर, दाइ पनि त्यही आर्मी जोइन गर्नुभयो होइन त?
त्यही 39।
पढ्ने त्यही पढ्नु।
हजुर हजुर, केन्द्रीय विद्यालय, हजुर।
बिएचयु विश्व युनिभर्सिटी छ नि बिएचयु।
ए हजुर, त्यति धेरै त पढिएन।
यहाँ आर्मी स्कुलतिर।
12 पढेर, हजुर।
Army school.
ए हजुर हजुर।
स्कुल।
त्यहाँको बनारसको सबभन्दा ठुलो बिएचयु हो।
हो हो हो, बिएचयु, हजुर। के अरे भारत हिन्दू युनिभर्सिटी कि के भन्ने भन्छ, हजुर हजुर।
बिएचयु।
वहीँ जन्मिनु भयो भने तपाईँहरू इन्डिया?
म त शिलाङ जन्मेको मामा।
दाइ चाहिँ हजुर हो।
ए, शिलाङ पोस्टिङ हुनुहुन्थ्यो होला सायद समथिङ।
शिलाङ हस्पिटल जन्म्यो, त्यहाँबाट फेरि नेपाल गयो।
हजुर।
फेरि 2 वर्ष हो कि 3 वर्ष उता फेरि बल्ल फेरि इन्डिया आयो आमासँग। त्यहाँबाट यो बाबु नानीहरू त सबै वहीँ इन्डियै जन्मेको।
इन्डिया जन्मेको।
हामी पनि इन्डिया जन्म्यो, हजुर।
पन्जाबमा फिरोजपुर।
फिरोजपुर, अच्छा अच्छा।
यो बाबु त फिरोजपुर जन्मेको हो। हामी सबै पकौडेहरू हो क्या मामा।
ओहो, होइन, के पो लिएर आउनुभयो? हजुर।
होइन, थोरै त छ।
ल यहाँ।
चमच ल्याइदिनुहोस् न, चमच। बाबु तल उ गर्नु।
यसो गर्नु पऱ्यो दाइ, मेरो पनि है दाइ।
हाफ हाफ गरिदिनुहोस् नानी, हाफ हाफ गरिदिनु न प्लिज, पेटमा ठाउँै छैन कि नानी।
माथि।
अझै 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 अझै।
कसरी खुवाउनुहुन्छ?
अलिकति अझै अलिकति। बाबा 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 बाबा, सकेको पनि।
दाइ।
भन्दा अरू लिनु।
ल दाइ र मैले खाएँ है। यहाँ दाइले उ गर्नुभयो, ल।
पाहुनाहरू भएको बेलामा।
हाल्छु उहाँ के अरे। ल अब हामी बिदाबारी हुन लागेको। यहाँ दाइले ऊ यहाँ के अरे प्रसाद लिँदै हुनुहुन्छ। यहाँ मामाजीले पनि के अरे स्वस्थानी भगवान्को होइन? ए हजुर हजुर, ज्यू ज्यू, ल हजुर, हामी लाग्नु पऱ्यो। ज्यू, धन्यवाद। ल हुन्छ मामा, ल माइजू, हजुर, ल हजुर हजुर।
गाह्रो गाह्रो।
के छ त म्यासेज? के अरे दिदी भेनालाई म्यासेज के छ त? ल हामी निस्किने बेलामा म्यासेज लिन लागेको हाम्रो सालाजीको।
हामी सबै सन्चै छौँ।
हजुर हजुर।
ड्याडी पनि सन्चै हुनुहुन्छ। तपाईँहरू पनि ख्याल राख्नु।
हजुर।
चाँडै आउनु।
ए हजुर।
भेटौँला, धेरै सम्झना।
हजुर, ल धन्यवाद हजुरलाई, ल हजुर।
नमस्कार।